उहाँले चाहिँ छोरा जन्माउनु भएछ, तर त्यो छोराको बाउ चाहिँ को हो त? बाबैको हो त?
आँखा उघारेर हेरेको नि।
म यहाँ तपाईँसँग शारीरिक सम्पर्क गर्नुभयो, कहाँ भएको यो चाहिँ? यहीँ घरमै? कुन कोठामा? यसमै हो। त्यतिखेर आमा बुवाहरू कहाँ हुनुहुन्थ्यो? हुनुहुन्न थियो। दिउँसो आएको छैन, बिहा निस्कन सकेन भन्ने कुरा मात्रै आएको छ।
कुरा चाहिँ नि अब अग्निदुलालबाट बुझिएको अहिले मैले
वडा अध्यक्षज्यूले मनोज खुलाल कार्की उहाँले मलाई फोन गरेर बोलाउनु भएर उहाँदेखि बाहेक त तपाईँले अरूसँग शारीरिक सम्पर्क त तपाईँले राख्नु भएको छैन नि? छैन होइन? पछि डिएनए टेस्टहरू केही गर्नु पर्यो भने त्यतिखेर उहाँकै हो कन्फर्म कि उहाँलाई झुटो आरोप त लागेको होइन नि?
टेस्ट गर्नु खोज्दा बिरामी निक्लेन भन्ने कुरो भएर टार्नु पाउँदैन नि त।
त्यही त
भनिन क्या। अनि सङ्ग्रौलाको नानी अरे भन्ने गाउँमा हल्ला थियो। सङ्ग्रौला बाबै त 6 महिना जति दिनकै आउँथे भाइ। बिहान हामीले चिया पिउँदै गर्दा आउँथे, ऊ 10 बजी फर्किन्थे।
तपाईँहरू पनि यता आइदिनु न।
शीतले भिज्दैन नि।
उता त आउने, यता पनि तातै हुन्छ।
दुलाल।
नमस्कार तपाईँहरू सबैजनालाई, म डायमन्ड कार्कीको तर्फबाट यतिखेर म चाहिँ अहिले शिव शताक्षी 9मा आएको छु। अति नै दुःखद एउटा खबर लिएर आएको छु र यसै भिडियो मार्फत तपाईँलाई सुरुमै के अनुरोध गर्न चाहन्छु भने तपाईँले यो भिडियो कहाँबाट हेरिराख्नु भएको छ, यो भिडियो अति नै महत्त्वपूर्ण भिडियो भएकोले यो भिडियो तपाईँले सामाजिक सञ्जालको माध्यमबाट हरेक ठाउँसम्म यो भिडियो सेयर गरिदिनु होला। अति नै दुःखद खबर लिएर आएको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यतिखेर ब्याकग्राउन्डमा हाम्रो एकजना बहिनी हुनुहुन्छ। बहिनीले चाहिँ एकजना छोरा जन्माउनु भएको छ। बहिनी तपाईँ थोरै यता आइदिनुहोस्। बहिनीले चाहिँ छोरा एकजना जन्माउनु भएको छ। आज 13 दिन, कति 14 दिन भयो। विमला बहिनीको नाम विमला दुलाल हो भने उहाँले चाहिँ छोरा जन्माउनु भएको छ। तर त्यो छोराको बाउ चाहिँ को हो त अहिलेसम्म खुल्न आएको छैन, खुलेको छैन। र प्रहरीमा पनि, इलाका प्रहरी कार्यालय झिलझिलेमा पनि उहाँहरू पुगिसक्नु भएको, त्यहाँबाट पनि न्याय भएन भन्ने कुरा सुन्यो। तर अहिलेसम्म किन यो घटना चाहिँ गुपचुप रह्यो? यो घटनाको पछाडिको कसको हात छ त्यो खोज्नको लागि चाहिँ हामी यहाँ बुझ्नको लागि यहाँ विशेष हामी यहाँ हाम्रो टिम नै हामी यहाँ आएको छौँ, हामी सर आएको छौँ होइन। तपाईँको नाम ठेगाना सबै सम्पूर्ण कुराहरू बताइदिनुहोस् न, के भएर चाहिँ यस्तो यो अवस्थामा तपाईँ आइपुग्नु भयो? अनि नाम भन्नु त?
विमला दुलाल।
विमला दुलाल। कति वर्ष पुग्नुभयो तपाईँ?
21 वर्ष।
कसरी तपाईँले चाहिँ, हुन त म क्षमा चाहन्छु, मैले जुन शब्द सोध्न पनि मलाई गाह्रो लागिरहेछ होइन, त्यही पनि म बाध्य विवश छु सोध्नका लागि, कसरी यो घटना हुन पुग्यो बताइदिनुहोस्। कोहीसँग तपाईँ डराउनु पर्दैन। कसरी तपाईँको अवस्था यस्तो आयो? तपाईँले कसको बच्चा तपाईँले पाउनुभयो? आज तपाईँ सुत्केरी हुनुहुन्छ, 13 दिन तपाईँको भएको छ, कसको बच्चा तपाईँले पाउनुभयो?
न्वारन भएको छैन।
न्वारन भएको छैन अहिलेसम्म। अति नै दुःखद कुरा।
यो सङ्ग्रौलाको
सङ्ग्रौलाको हो। तपाईँ कन्फर्म हुनुहुन्छ सङ्ग्रौलाको हो भन्ने कुरा?
कन्फर्म छु।
उहाँको घर चाहिँ कहाँ छ?
उहाँको घर यहीँ चोकमा हो,
नजिकै छ।
नजिकै।
त्यहाँ फोन आयो, त्यहाँ लोकेसन भनिदिनु न।
देखिरहेछ के हुँदैन।
सङ्ग्रौलाको भन्नुभयो होइन?
यता
यी कहाँ हुनुहुन्छ अरे? उहाँ कति वर्षको हुनुहुन्छ?
नारायण कार्की हो सर, नारायण कार्की।
नरमाया कार्की।
नरमाया चाहिँ कस्तो म पढेँ, धेरै पढेको परेछ त।
नमस्कार हजुर।
स्कुल खोल्नु नि।
नमस्कार हजुर। अहिले यतिखेर म यहाँ आएको छु होइन, केही राहत र केही उहाँको आवाज उठाउनको लागि विशेष हामी यहाँ आएको छौँ। तपाईँ पनि यहाँ आइदिनु पर्यो। तपाईँले पनि अब तपाईँ छोरी मान्छे नै भएको कारणले पनि मैले विशेष तपाईँलाई नै अनुरोध गरेँ होइन, उपमेयर तपाईँ हुनुहुन्छ, अब आइदिनु पर्यो तपाईँ यहाँनिर। तपाईँलाई हामी पर्खेर बसिरहेछौँ। बिर्तामोड हुनुहुन्छ? कसैलाई पठाइदिन सक्नुहुन्छ त्यहाँबाट? ए हुन्छ, ठिकै छ होइन। अब त्यसकै लागि आएको, तपाईँ बिर्तामोड हुनुहुन्छ भने अब तपाईँलाई केही दिन पछाडि फेरि बोलाउँला, उहाँको लागि केही बोल्नु पर्यो भने, काहीँ आवाज उठाउनु पर्यो भने तपाईँहरूको साथ चाहिएको छ। हुन्छ हजुर। ल भयो। सङ्ग्रौला भन्नुभयो होइन? कति वर्षको हुनुहुन्छ उहाँ चाहिँ?
83 वर्षको।
83 वर्ष। मैले 75 सुनेको थिएँ, फेरि 79 सुने, ए सरी 79 वर्ष।
79।
एक साले मान्छे, एक साले।
अनि यो घटना तपाईँहरूलाई थाहा थिएन यो कुराहरू? तपाईँको लभ परेको हो कि के हो खास चाहिँ? माया गर्नुहुन्छ उहाँलाई?
होइन।
अनि के तपाईँलाई आश्वासन दिएर चाहिँ तपाईँ अहिले यो अवस्थामा आइपुग्नु भयो? बिहे गर्छु भन्नुभएको थियो कि कसरी चाहिँ यस्तो भयो भनिदिनुहोस् न घटनाको बारेमा। तपाईँको अनुहारहरू हामीले यसरी सार्वजनिक
नडराई भन्दैन
नडराई, जे जे भएको छ सुरुदेखि
यसरी
जे के भएको छ सबै बोल।
त्यही त्यही भन्ने हो के।
सार्वजनिक गर्दै गर्दा तपाईँलाई के अप्ठ्यारो हुँदैन?
यी कुरा किटना गर्नुपर्छ।
अप्ठ्यारो हुँदैन नि, हामीले हाल्दा हुन्छ नि तपाईँले बोलेको कुराहरू हुन्छ है।
जबरजस्ती हो भने हाल्नु पर्यो होइन।
भन्नुहोस्, तपाईँलाई कसैले जबरजस्ती गरेको हो कि? तपाईँ डराउन चाहिँ होइन, सुन्नुहोस् मलाई हेर्नुहोस् यहाँ होइन, तपाईँ डराउन चाहिँ कोहीसँग डराउनु पर्दैन। तपाईँको लागि बोल्नको लागि हामी छौँ, कहाँसम्म बोल्नु।
तपाईँकै लागि त हो नि।
यदि तपाईँले नै बोल्नु भएन भने चाहिँ हामी आफै बाठो भएर बोल्ने कुरा हुँदैन, तपाईँले भन्नु पर्यो घटना कसरी घट्यो।
सत्य कुरा भन्नुपर्छ।
यता थोरै क्यामेरा नै घुमाइदियो बालिका, पछाडि यतातिर पनि देखाइदियो होइन, कसरी घटना घट्यो बालिका
जानेका कुरा प्रश्न बोल।
भनिदिनुहोस्, अप्ठ्यारो नमान्नु। उहाँको चाहिँ आमा हुनुहुन्छ, बुवा चाहिँ कहाँ हुनुहुन्छ?
बुबु बाउ
ए बुवा यहाँ हुनुहुँदो रहेछ होइन। तपाईँलाई पनि केही कुरा थाहा होला, तपाईँ
थाहा होला उहाँले भन्नु
मलाई केही कुरा थाहा छ।
आइदिनुहोस् यहाँनिर।
होइन, विशेष गरी बहिनीलाई सोध्नु कि सबै
अगाडि गएर भन्नु सब अगाडि
तपाईँलाई नै म केही कुरा सोध्दैछु, अझै
कुरा।
अहिले
ओह्राइदिनु, अझै ओह्राइदिनु न, तपाईँले नै भन्नुहोस् न। अङ्कल, हामी यहाँ कार्यक्रम सुरु गर्दैछौँ, भेट्नुभयो लोकेसन देख्नुभयो? यहाँको लोकेसन दिनु न एकजना ल, भनिदिनु। बहिनी भन्नुहोस्, तपाईँ डराउनु पर्दैन, घटना कसरी घट्यो, तपाईँलाई के भनेर चाहिँ तपाईँसँग शारीरिक सम्पर्क राख्नुभयो र तपाईँको अवस्था अहिले यस्तो आएको छ, यस्तो भएको छ?
होइन, अमला खाने अमला खाने कति पैसा चाहिएको छ भन्दै भन्यो।
अमला खाने अमला खाने कति पैसा चाहिएको छ भनेर भन्नु। कति महिना अगाडिको कुरा हो यो चाहिँ?
यो चैतमा हो।
चैतको कुरा हो। अनि तपाईँले अमला खानुभयो? तपाईँलाई अमला दिनुभयो?
दिनु।
पैसा पनि दिनुभयो?
पैसा दिनु।
पैसा दिनु भएन। अनि त्यसपछि यो घटना चाहिँ कतिखेर भयो, कहिले भएको यो चाहिँ? त्यो अमला खाने अथवा त्यो कुरा भइसकेपछि कहिलेको घटना हो, कति दिन पछाडिको?
त्यही दिनको।
त्यही दिनको कुरा हो। अब अप्ठ्यारो मलाई नमान्नु होला होइन, यो घटना कहाँ घटेको यो चाहिँ? तपाईँसँग शारीरिक सम्पर्क गर्नुभयो, कहाँ भएको यो चाहिँ?
यहीँ भएको।
यहीँ घरमै? कुन कोठामा?
यहीँ भित्र।
यसमै हो। त्यतिखेर आमा बुवाहरू कहाँ हुनुहुन्थ्यो?
हुनुहुन्न थियो।
हुनुहुन्न थियो। दिउँसो भएको कि राति भएको, कति बजी केही थाहा छ?
दिउँसो भयो।
दिउँसो भयो, कति बजीतिर?
2-3 बजेतिर।
अनि त्यस पछाडि तपाईँको एकपटक मात्रै शारीरिक सम्पर्क भयो कि बारम्बार कति पटक सम्पर्क हुँदा चाहिँ तपाईँको अहिले गर्भ रहेर पनि तपाईँले छोरा जन्माउनु भयो?
दुईचोटि।
दुई पटक। अनि तपाईँले गर्भ आइसकेपछि तपाईँले केही दबाईहरू पनि खानुहुन्थ्यो, केही प्रयोग गर्नुहुन्थ्यो? खानुभयो केही? तपाईँलाई केही थाहा थिएन त्यो कुराहरू?
खाइनँ।
भन्नुभयो भएन उहाँलाई घटना।
तपाईँले भन्नुभयो कि भएन कि मेरो गर्भ बस्यो भनेर त्यतिखेर तपाईँले जानकारी दिनुभयो कि भएन? तपाईँको गर्भ बसेपछि तपाईँले कहिले थाहा पाउनुभयो तपाईँको मेरो गर्भ पेटमा आयो भनेर चाहिँ कहिले थाहा पाउनुभयो?
5 महिना भयो।
5 महिना पछाडि कसलाई तपाईँले भन्नुभयो कि गर्भ बस्यो भनेर? उहाँलाई खबर दिनुभयो कि परिवारमा भन्नुभयो?
होइन, डक्टरकोमा गएर।
कसकोमा जानुभयो, कुन चाहिँ डक्टर?
बिर्ता सिटी।
बिर्ता सिटी। अनि त्यसपछि थाहा भयो कि तपाईँ गर्भ बसिसकेछ भने थाहा भयो।
थाहा।
त्यसपछि कसलाई भन्नुभयो तपाईँले? उहाँलाई, जुन मान्छे 79 वर्षको वृद्ध, उहाँलाई भन्नुभयो कि कसलाई भन्नुभयो?
उसलाई भन्यो।
सिधै घरमै गएर भन्नुभयो?
भनिनँ,
यहीँ बोलाउनु भयो?
उयो हो भने।
उहाँलाई चाहिँ भन्नुभयो तपाईँको बच्चा मेरोमा बसिसक्यो भनेर भन्नुभयो। अनि उहाँले के भन्नुभयो त्यतिखेर चाहिँ? बच्चा बसेपछि मेरो होइन भन्नुभयो कि यसलाई फ्यालौँ भन्नुभयो कि के भन्नुभयो?
होइन, मेरो हुँदैन, परिवार नियोजन गर्दैछ।
परिवार नियोजन गरेको छ, मेरो हुँदैन भन्नुभयो। अनि उहाँदेखि बाहेक त तपाईँले अरूसँग शारीरिक सम्पर्क त तपाईँले राख्नु भएको छैन नि?
छैन।
छैन होइन? पछि डिएनए टेस्टहरू केही गर्नु पर्यो भने त्यतिखेर उहाँकै हो कन्फर्म कि उहाँलाई झुटो आरोप त लागेको होइन नि?
होइन,
पछि त्यो हो भने फेरि तपाईँ फेल खानुहुन्छ है, अनि हामी पनि फेल खान्छौँ
दुईपट्टिको फेल हुन्छ।
होइन? उहीँसँग 79 वर्षको वृद्धसँगै तपाईँको शारीरिक सम्पर्क भएको हो, त्योदेखि बाहेक भएको छैन। अनि अहिले उजुरी तपाईँले दिनुभयो भन्ने कुरा मैले झिलझिलेमा सुनेको थिएँ। झिलझिलेमा इलाका प्रहरी कार्यालयमा तपाईँले निवेदन दिनुभयो अरे, कस्तो खालको तपाईँले निवेदन दिनुभयो, कसको नाममा दिनुभएको थियो?
उसैको नाममा हो।
उसैको नाममा दिनुभयो। अनि के भयो त, भेला हुनुभयो मान्छेहरू त्यहाँनिर त्यतिखेर? के भने त्यतिखेर तपाईँलाई त्यो बच्चाको बारेमा?
त्यतिखेर
उहाँले चाहिँ के भन्नुभयो? मेरो परिवार नियोजन गरेको छ, मेरो बच्चा होइन भन्नुभयो त्यतिखेर?
त्यही
अनि त्यति भनेपछि सकियो, केही भएन कुराहरू।
चेक गर्ने, परिवार नियोजन गरेको हो कि होइन, फुल चेक गर्ने।
परिवार नियोजन गरेको हो कि होइन त्यो चेक गर्ने भने भनेपछि अहिले यति कति दिन भयो, लगभग 15-20 दिन त भइसक्यो होला होइन तपाईँहरू जानुभएको?
अलि बढी भयो।
अलि बढी भयो। अहिलेसम्म किन चेक भएको छैन त? चेक गरियो कसैले? तपाईँले बुझ्नुभयो?
केही बुझेको छैन।
बुझ्नुभएको छैन? कोसँग बुझ्नुपर्ने अब बुझ्दाखेरि?
यो यसको बारेमा चाहिँ अग्नि दुलालसँग तपाईँले बुझ्नु सम्पर्क गर्नुभयो भने बुझेमा हार्डवेयर जो पाथिबाट हार्डवेयर पसल छ नि, उहाँ यसको जानकार हुनुहुन्छ।
अग्नि दुलाल हजुर, अनि हरि रिमाल भनेको अङ्कल चाहिँ तपाईँ आफै, तपाईँसँग तपाईँले लगिदिनु भएको नि होइन बच्चाहरू
उहाँ आफै हो। हो, त्यहाँनिर मैले भन्दा पनि म्याडमले लगेको, अनि त्यहाँ आफू पनि स्वयं
नजिक आइदिनु।
उहाँले लानु
अग्नि दुलाल पनि उपस्थित गार्जेनको रूपमा उपस्थित हुनुभएको थियो झिम्बिली इलाका प्रहरी कार्यालयमा।
नमस्कार अङ्कल।
त्यहाँ इलाका प्रहरी कार्यालय चाहिँ अब एक बुढो मान्छे भएको कारणले उहाँको चेक जाँच गर्नुपर्छ भन्ने कुरा आएको, मौखिक रूपमा उहाँलाई चाहिँ किताबी जारी छैन अरे। अनि त्यहाँबाट आउँदाखेरि चाहिँ अब त्यसको रिपोर्टकै पर्खाइमा छौँ। अब अग्नि दुलालका अनुसार हिजो प्रहरीमा जाँदाखेरि बाको चाहिँ अब त्यहाँ चेक जाँच गर्ने क्रममा चाहिँ उहाँलाई जुन चेक गर्नु पर्थ्यो, वीर्यको चेक गर्नुपर्ने, वीर्य चाहिँ उहाँको निस्कन सकेन भन्ने खालको रिपोर्ट चाहिँ त्यहाँबाट आयो।
वीर्य चाहिँ निस्कन सकेन अनि त्यो जुन बच्चा नहुने बनाएको चाहिँ
सकेन भन्ने। त्यसको चाहिँ उहाँको मौखिक कुरा हो, अब आधिकारिक कुरा त्यस्तो केही पनि छैन।
आधिकारिक कुरा आएको छैन, वीर्य निस्कन सकेन भन्ने कुरा मात्रै आएको छ।
कुरा चाहिँ नि अब अग्नि दुलालबाट बुझिएको अहिले मैले फोन गर्दाखेरि उहाँले त्यस्तो समाज आइरहेको छ पुलिसबाट भन्नुभयो र पुलिसले त्यसरी अब सिरियस रूपमा नलिएको हो या के हो त्यो थाहा भएन। र सुरुमा त यो अन्यल भयो यसले नभनेसम्म त कसरी कसलाई भन्ने होइन, एक त अन्दाजै गर्न नसकिने, 79 वर्षको मान्छे भनेर कसैले अन्दाज गर्न नसकिने। उहाँ यो बाटोमा हिँडिरहनुहुन्थ्यो, आइरहनुहुन्थ्यो, गइरहनुहुन्थ्यो। अनि बाबुले चाहिँ त्यहाँ शिवनमा के अरे बेङ्गला बजारमा चाहिँ तैँले गर्दा मेरो छोरी यस्तै भई भनेर त्यहाँ त्यो उठाउट परेको, नहर चोकमा पनि भन्नु पनि होइन, नहर चोकमा पनि त्यस्तो भएको भन्नेसम्म कुरा आएपछि अनि के हो त भनेर कारकेर गर्ने गाउँका महिलाहरू नै सबैजनाले कारकेर गर्दा चाहिँ यो यस्तो हो भनेपछि चाहिँ इलाका प्रहरी कार्यालयसम्म
पुग्यो। तपाईँहरूले लानुभयो।
इलाका प्रहरी कार्यालयमा चाहिँ के भयो?
त्यही त इलाका प्रहरी कार्यालयमा त्यहाँ मौखिक नै हुन्छ उजुरी यो यस्तो केसमा भन्ने कुरा भयो अरे, लिखित उजुरी दिएको छैन भन्ने मैले अग्नि दुलालबाटै थाहा भएको हो होइन, लिन नमानेको भन्ने चाहिँ
उहाँले न्याय पाउनुपर्छ भन्ने जस्तो लाग्छ लाग्दैन हजुरहरूलाई?
उसले त जरुर न्याय पाउनु पर्यो।
हजुर, महिलाहरूलाई लाग्छ लाग्दैन?
न्याय त पाउनु पर्यो नि उसले त। न्याय नपाउँदा त यो बच्चाको चाहिँ भविष्य।
अब त्यही त, अब कुरो के हो भने जस्तै अब त्यो टेस्ट गर्नु खोज्दा बिरामी निक्लेन भन्ने कुरो भएर टार्नु पाउँदैन नि त।
त्यही त
यस्तो छ बिजोग। अनि अब त्यो
के हो, अब त्यो त सत्यता त पत्ता लगाउनु
गाउँका मान्छेले उसलाई बोल्नु भएर उसले आफ्नै सत्य भनेपछि गाउँका मान्छेले त्यसै खोजी गर्ने हो।
तपाईँ बुवा हो, के भन्नुहोस् त,
यता आउनुहोस् त,
भन्नुहोस् तपाईँले बुझेको भनेर।
ल भन्नुहोस्, तपाईँको आफ्नो कुरा भन्नुहोस्, के के भएको थियो सबै भन्नुहोस्।
मैले चाहिँ बिहान भुकभुकै उज्यालो भएको थियो, अनि नानी अमला खाऊ, अमला खाऊ, अमला खाऊ, तिमीलाई कति पैसा चाहिएको छ भन्दै यो कानमा झर्छ पर्दाखेरि मैले सुनेर त्यो मान्छेलाई चाहिँ के अरे मैले मेरो गल्ती के छ भने त्यसलाई कुट्नु अलि दुई चार घरलाई मैले समात्नु पर्थ्यो, सरकै अब बुढा मान्छे के छुनु भनेर त्यस्तो काममा आएको होइन भन्ने मलाई भएर त्यो मान्छे मैले हटाएँ। त्यही हो कुरो चाहिँ।
आइरहन्थ्यो बाबै?
आइरहन्थ्यो, आइरहन्थ्यो।
अमला खाऊ भनेको तपाईँले सुन्नुभएको?
सुनेको नि, अब राम्रो उज्यालो भइरहेको छैन, हो भोकभोकै उज्यालो मात्रै भएको छ,
अँधेरै छ,
अँधेरै छ। उसकी आमा चाहिँ
अमला खाऊ भन्नुको कारण चाहिँ के हो त?
त अमला खाऊ भनेको कारण के हो? तिमीलाई कति पैसा चाहियो, तिमीलाई कति पैसा चाहिएछ भनेको कारण के हो?
त्यसो चाहिँ हो। कहाँ उसको घर चाहिँ?
यही नजिकै नर्थ पऱ्यो।
कति वर्ष पुग्नु भएको?
79।
79 वर्ष।
79 वर्ष म भन्छौँ, एक साले भन्छन्, अब त्यो त 81 सालको होला नि त।
तपाईँहरूको आफन्त हो कि रिश्तेदार होइन है? तपाईँको नाम चाहिँ बुवा?
रामप्रसाद दुलाल।
रामप्रसाद, तपाईँको छोरी होइन?
मेरो छोरी।
कति वर्ष
के गरौँ त
यो 21 वर्ष।
21 वर्ष।
अब तपाईँले
योभन्दा अगाडि बिहा भएको छैन?
छैन।
अहिले छोरा कि छोरी जन्माइ?
छोरा छ, छोरा।
कति दिन?
होइन, यो त एउटा कुरो हाम्रो चाहिँ के छ भने नि सर, यो बहिनीको डिप्रेसनको औषधि खाने मान्छे,
हजुर,
औषधि खाने मान्छे,
यसबाट चाहिँ कसरी न्याय होला त? यसलाई औषधिले भेटेको बेला मात्रै यसले राम्रो कुरा गर्ने हो, यसको औषधिले छोडेपछि अर्कै कुरो हुन्छ। यो त हाम्रो यो मिडियाले नै गर्नुपर्छ नि।
यसबाट भर पर्ने कुरो चाहिँ छैन, हामी छिमेकी हौँ, हाम्रोबाट चाहिँ केही उ छैन होइन, हामीले चाहिँ केही गर्न नसकेको कारणले अब हजुरहरूले नै यो खोइ भयो त।
छिमेकीबाट चाहिँ केही हुन सकेन त?
होइन नि त, यसले ढाँटी नि त। सुन्नु ल, यसले ढाँटी भनेपछि यसको चैतदेखि भनेको भाइ, चैत वैशाख जेठ असार साउनमा यहाँ उभिएकी थिएँ क्या
यसले पहिला पहिला सुरुमा चाहिँ यसले अब नबताएको कारणले नै यसलाई समस्या,
यो
भाइ,
अनि न
नबताएको कारणले ढिलो भएको।
म यताबाट आएँ अनि त्यतिखेर यो
यो के अरे जुन नबताएपछि चाहिँ
अनि कसरी छिमेकीलाई कसरी के गरेर थाहा
यसको डिप्रेसनको यो औषधि खाँदै थिएँ अनि यहाँ
अहिलेसम्म पनि प्रोग्राम पाल्न नसकेको भन्ने कुरा बुझ्नुभयो
नसकेको।
उभिएकी थिएँ अनि भेस्ट र हाफ प्यान्ट लगाएकी थिएँ, यत्रो पेट देखेँ मैले।
होइन इलाकाबाट? किन अनि किन नबताउनु भएको अरे यो
अनि बिमाली त मोटाकी छेस्, तेरो कत्रो
यो
पीडित बहिनीले?
पेट लागेछ भने मैले भन्दाखेरि यसले यस्तो भेष उटालेर यहीँ है यहाँ हेर्नु,
पीडित भएको उसको चाहिँ डिप्रेसनको औषधि खाने मान्छे हो। अब उसको अलिकति दिमागले काम
हजुर
यसरी पेट पेट पारी क्या, 3-4 चोटि पेट पेट पारी पेट।
नगरेपछि कसरी यसले बताउने? औषधिले छोडेका दिन
हजुर
अनि मलाई शङ्का लाग्यो अनि यसको त राम्रो नतिजा लागेन।
अर्को कुरो गर्ने, औषधिले नभेटेका दिन अर्कै कुरो गर्ने।
अनि भोलिपल्ट बिहान भएपछि मामा र माइजू त्यहाँ धान गोड्दै हुनुहुन्थ्यो।
यो चाहिँ औषधि खाइरहने मान्छे हो।
अनि मैले भने मामा यसलाई एकचोटि लानु, यसको चेकअप गराउनु, यसको नतिजा राम्रो छैन भने। अनि 100 रुपियाँ लाग्छ अरे, त्यहाँ चोकमा लानु भनेपछि चोकमा लानुभयो मामाले। अनि यसको पेट छ भने भएपछि हामीले 2 दिन पछाडि मेरी छोरी र म भएर अब स्थिति छैन हस्पिटल जाने, अनि हामीले बिर्तासित गएपछि 4 महिना क्रस भएको बतायो क्या डक्टरले। अनि डिप्रेसनको औषधि खाँदा नानी के कस्तो हुन्छ भनेर हामीले सोध्यौँ, राम्रै हुन्छ त्यस्तो हुँदैन भनेपछि अब 4 महिना क्रस भयो भाइ, 4 महिना क्रस भए त नानी फ्याल्ने कुरा भएन। अनि फ्याल्ने भन्ने कुरामा पनि अनि होइन अब जे होस् होस् भन्यो नि। यसलाई सोद्धाखेरि कुनै भनिनँ क्या। अनि सङ्ग्रौलाको नानी अरे भन्ने गाउँमा हल्ला थियो। सङ्ग्रौला बाबै त 6 महिना जति दिनकै आउँथे भाइ, बिहान हामीले चिया पिउँदै गर्दा आउँथे, ऊ 10 बजी फर्किन्थे।
हजुर
अनि मङ्सिरको 25 गते भएपछि मैले को सङ्ग्रौला भनेर खोजी नीति गर्दा ती सङ्ग्रौला रहन्। मङ्सिर 29 गते ऊ त्यहाँ आलीमाईलाई बोलाएर मैले सोधेँ, अनि तेरो हो कि होइन त्यतिखेर हो भनी यसले यो छिनमा कुरा फेरि हो भनी भरे कतिखेर त्यत्तिकै भनिदिएँ भनी अरे। भनेपछि वास्ता गरेनौँ। अनि लास्ट टाइममा अब डेलिभरी हुने टाइम भयो, अब पैसा त छैन होइन, लगिदिने त गाउँले हामीले नै हो। अनि मैले भने तैँले अन्तिमचोटि पनि भनिनस् भने तँ यो व्यथाले मर्छेस्, यो नानीको बाउ को हो तैँले भन्नै पर्छ भने मैले। भइनस् भने म चाहिँ तँलाई लान्न, अरू कसैले लान्छन् भने लान्छन्, नभए त यसैले मर्छेस् भनेपछि भन्छु भने। अनि एक्लै के सोध्नु भनेर दुई चारजनालाई मैले बोलाएर यहाँ सोद्धाखेरि उसैको मान्छे। अनि इलाका प्रहरी कार्यालय लग्यो होइन, त्यहाँ पनि उसैको भने। अनि सिभिलमा सोध्ने प्रहरीले पनि यो नानीले चाहिँ यस्तो नानीले झुट बोल्न सक्दैन, यो यिनै बाबैको हो, त्यो कुरा पनि भएको हो।
बिहान हौ
मैले प्रहरीले सोद्धा पनि यसले त्यसै भने यो हो भन्दाखेरि उनीहरू चाहिँ गएर ब्रुक ब्रुक गर्छन् के। अनि ती बाले चाहिँ पहिल्यैचोटि भने म गइनँ चाहिँ भनेनन् क्या, उसले चाहिँ मेरो परिवार नियोजन गरेको छ, पटक पटक परिवार नियोजन गरेको छ भन्ने कुरा भयो। अनि फकाएर ल्याए के कसो भने, त्यसो गर्दाखेरि अनि भरे भरे मैले गेट बाहिर निस्केपछि बा यो नानी तपाईँकै हो भने भन्नु, सत्य कुरा बोल्नु, हामी गाउँमै मिलाउँ, यो लम्बे चौडे कुरा नगरौँ, हो कि होइन भन्दाखेरि मेरो परिवार नियोजन गरेको छ।
अनुहार मिल्छ मिल्दैन?
त्यही नै हो, उसको भनाइ नै त्यही हो।
अनुहार मिल्छ मिल्दैन?
मैले फेरि अलिक म जोड्छु होइन,
सेम छ फोटोकपी, छाला चाहिँ आमापट्टि छ,
हजुर।
ठिकै छ। मैले
सेम छ।
अनि ऊ चाहिँ किन आउँथ्यो त यहाँ?
बाबु यस्तै छ?
किन आउँथ्यो त, हामीले कसरी जान्नु, दिनकै आउँथे।
बहिनीको लागि यहाँ आउँदाखेरि मलाई त्यतिकै आउनलाई धेरै अप्ठ्यारो लाग्यो है। अनि त्यो भएर मैले केही थोरै रातको केही सामग्रीहरू मैले लिएर आएको छु यहाँनिर, यहाँ यतिखेर आएको छु।
फोटोकपी छ अहिले हेर्नु सबैले।
दिन त म बोक्छु ल, एकछिन ल, होइन अहिले दिन्छु।
हजुर ल, हजुर ल।
हेरौँ
ए आहा,
एउटा आँखाले हेरेको कति राम्रो त, कानमा फुत्ला पनि पलाइरहेछ।
नानी कति राम्रो यहाँ। बाउ पनि यस्तै छ कि क्या हो?
सेम बाबै छ हौ, सेम बाबै छ, सेम बाबै छ।
बाउ यस्तै छ?
बाबै हो, बाबैको हो त?
अनि हो, सेम बाबै छ, मुख सुख सबै आँखा
आहा,
आमै।
सेम। मैले भनेको, मैले त
सबै मानवहरू म यहाँ इष्ट
आँखा उघारेर हेरेको नि
हजुर, मैले त उही भनेको, उही भनेको मैले त।
टोपी लगाइदिनु, टोपी लगाइदिनु ल,
हेर्नु त, अमै हाँसेको
लु
सेम बाबै छ। अनि मैले त उही भनेको।
हाँसेको हेर्नु।
लु राख्नु त, राख्नु।
ल ल ल बच्चा जतन गर।
ल जतन छ। अब जे हुनु भइगयो होइन, अब नानी जतन गरेर राख्नुहोस्, हामी बोल्नुपर्ने ठाउँमा बोल्छौँ।
हजुर।
अनि
तपाईँ छिमेकी दिदी
मैले बहिनीको लागि केही राहत सामग्रीहरू लिएर आएको छु। बहिनी तपाईँ नानी बोकिदिनु ल, तपाईँ नानी बोकिदिनु न, तपाईँ यता यहाँ आउनु,
तपाईँ होइन, त्यहीँ बस्नु, त्यहीँ बस्नु, त्यहीँ बस्नु, नानी बोक्दिनँ,
तपाईँ नानी बोकिदिनु, तपाईँ नानी बोकिदिनु न।
नानी चाहिँ कहिले बोक्दैन।
मुढामा बस्नुहोस् न।
अलिक
ए
खोइ कोही मिल्छ मिल्छ भन्छ नि, के जान्नु।
मैले 2 लटको सामग्री लिएर आएको छु ल यहाँ।
के नि छोड्नु पर्ने।
तपाईँहरूलाई।
आऊ न, आऊ त। बेग्लै पनि रहेछ यो अहिले सरप्राइज भनेको के हो क्या यो फेरि बेग्लै
बाउ बिना त जन्मेन होला को हो नि?
ए
बाउ बिना त जन्मेन होला, तर को हो भन्ने कुरा चाहिँ थाहा भएन।
ला हो,
तर को हो भन्ने
चुटेर जाँदा
निकाल
होइन,
चाहिँ
ल ल ल एकछिन अब यहाँ उठ्नुहोस् बहिनी
यत्रो निर्णय भइराखेको छ त फलानु बाउ भनेर यहाँ भनिराखेको छ।
अङ्कल बुढा मान्छे त वरिपरि राखेर नि ठुलो बाउ तिन बाबा भन्ने बेला
सबैलाई होइन। ल यहाँ पक्रिनु यो, ल यो पक्रिनु, उठ्नु बहिनी, यो पक्रिनु होइन।
पहिले पहिले त त्यस्तो नि थियो अरे है चलन, पहिले चाहिँ त्यस्तो थियो अरे।
अब यो नानीलाई के के खतरा खुत्रुक छ, यसो मेकअपको सामानहरू, अनि यहाँ तेलहरू छ, पक्रिदिनु ल। देखाउनु भयो नि त मैले ल्याएको चिज त होइन, कहाँ कहाँबाट आएको छ।
हजुर,
यहाँ घिउ आएको छ, अनि यहाँ यो के के आएको छ पक्रिदिनु तपाईँहरू ल। यहाँ डाइपरहरू आएको छ, अनि यहाँ एउटा भाले पनि छ है, यहाँ
भाले।
भाले पनि छ, भाले पक्रिदिनु होइन। अनि यो चाहिँ कहाँबाट आएको भने यो दिनु, पक्रिदिनु, पक्रिदिनु, पक्रिदिनु तपाईँहरू ल। मैले भनिदिनु पर्ने हुन्छ नि त कहाँ कहाँबाट आएको भनेर होइन।
अब यहाँहरूमा पनि जान्छ होला नि, केटाहरू पनि जान्छ होला नि, उहाँहरू केटाहरू
यो जति पनि यहाँ भएको यो कपडाहरू छ, यो म्याक्सीदेखि लिएर एकछिन हल्ला नगरिदिनु ल, थोरै ल, एकैछिन ल।
एकछिन हल्ला नगरिदिनु ल।
यो चाहिँ यो घिउको लागि पैसा वडा नम्बर 6 बाट वडा अध्यक्षज्यूले मनोज खुलाल कार्की उहाँले मलाई फोन गरेर बोलाउनु भएर यो घिउ दिनुभयो, घिउको लागि पैसा।
वडा अध्यक्षज्यू
अनि यहाँ म्याक्सीदेखि लिएर के के चोलोहरू के के छ नानीलाई
कपडाहरू
कपडाहरू
कपडा भोटोहरू यहाँ छ, यो पनि यो यहाँ दिएँ है।
यो चाहिँ जनप्रतिनिधिले
यो यहाँ अब चिनीहरू के के चाउचाउहरू छ यहाँनिर, अझै अझै छ यहाँनिर है, थोरै दुई लटको छ।
हुन्छ नि।
ल ल यो पनि भयो। अनि फेरि यो फेरि बेग्लै है, यो मलाई बाहिरबाट विदेशबाट दिदीहरूले, त्यो तपाईँहरू जस्तै छोरी मान्छेले चाहिँ विदेशमा दुःख गर्नुभएकोले कसैले लुगा कसैले के दोकानबाट जा मैले त्यहाँ भनिदिएको छु भनेर चामलहरू सबै ल्याइनु भएको। यहाँ कपडाहरू छ, टोपीहरू छ, यहाँ मैले सबैलाई देखाइदिनु पर्ने हुन्छ
पीडा हुनेलाई
होइन। यहाँ छ ल, यहाँ अब अर्को यो गर्छु ल।
नानी त्यहीँ
छुटेको निकै पो आएको छ, अरू छैन त्यहाँ हेरौँ है फेरि त्यहाँनिर। ए यहाँ त के के छ है हेरौँ है ल।
साबुनहरू छ, सरफहरू,
यहाँ नुनहरू पनि रहेछ, यहाँ ज्वानो स्वानो सबै रहेछ, यसमा मेथी रहेछ, अनि बिर्सेछु है, यहाँ चिउरा रहेछ होइन, अनि यहाँ साबुन स्याम्पूहरू सरफहरू सबै छ रहेछ, थुप्रो रहेछ।
ज्वानो, मेथी, दाल, सरफ छ
सहयोगी दाताहरूको नामावली यस प्रकार रहेको छ।
सानो रहेछ खाटै
कुवेतबाट आशा मगर चेम्जुङ, मुना लिम्बू र माया धामीबाट चामल, तेल, नानीलाई लुगा, नुहाउने साबुन, लुगा धुने साबुन, ज्वानो, मेथी, दाल रहेको छ भने त्यसै गरी निकेश खत्री 1000,
पनि सानो रहेछ। बहिनी यहाँ आउनु त, बोलाइदिनु त, त्यो हिटर दिनु त, त्यो जोड्न आउँछ नि होइन।
यो प्लगले थाम्छ र डायमन्डजी?
वडा नम्बर 6 वडा अध्यक्ष मनोज खुलाल कार्कीबाट नगद 1000 प्लस नानीलाई र आमालाई लत्ता कपडा,
डायमन्डजी, यो प्लगले थाम्छ र
तपाईँले अब यहाँ हेर्नु यो के के छ होइन, तपाईँले सेट
न्यू पर्साई डिपार्टमेन्टबाट 2 प्याकेट बेबी डाइपर, बास्तोला होटलबाट रु 500, खनिमाया श्रेष्ठबाट 500, रोहित कुमार मेनेङ्बोबाट 500, रूपा तिखत्री 200, गोपाल उप्रेती एक पोका खाने तेल, निरोज बस्नेत 2 प्याकेट विस्पर, चिनी, चाउचाउ र एउटा भाले रहेको छ भने नगद रुपैयाँबाट चाहिँ हामीले उहाँहरूलाई चाहिने सामग्रीहरू हामीले लगेका छौँ।
त्यो तपाईँले गरिदिनु ल, भयो काट्दै ग्यास छ अहिले यतिखेर? ग्यास छैन, सकिएको छ? के बाल्नुहुन्छ? दाउरा बाल्नुहुन्छ? म एक दुई दिनमा आउँछु ल, ग्यास कुन ग्यास हो यो? कन्काई पो रहेछ। कन्काईको कहाँ छ यहाँ? यहाँ अगाडि छ,
पर बोराकोमा।
त्यो ल्याइदिन्छु ल, राखिदियो बाहिर। जति पनि यस उहाँलाई सहयोग गर्नुभयो, विदेशबाट तपाईँले सहयोग पठाउनु भयो, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले उहाँको अवस्थाहरू पनि हेरिदिनु होला, तपाईँहरूले सेयर गरिदिनु होला भिडियोहरू धेरैभन्दा धेरै, तपाईँले कमेन्ट पनि गरिदिनु होला, आवाज उठाइदिनु होला, ताकि तपाईँले कमेन्ट गर्दाखेरि अरू मानिसहरूले पनि कमेन्ट गर्नुहुन्छ। विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ चाहिँ के भन्न चाहन्छु भने यहाँको जनप्रतिनिधिदेखि लिएर वडा अध्यक्ष जो कोही पनि बुद्धिजीवी गाउँलेहरूले उहाँको बारेमा आवाज उठाइदिउँ।
के गर्ने त त्यो बच्चा चाहिँ अब के गर्ने त होइन, त्यो ठेगान त लाउनु पर्यो, न्वारन कसले गर्ने हो?
न्वारन कसले गर्ने हो भने न्वारन कसले गर्ने त्यही त।
अनि त्यो कुराको लागि पनि तपाईँहरूले आवाज उठाइदिनु होला। अनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद, विशेष यसै भिडियो मार्फत धन्यवाद दिन चाहन्छु।